नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थारुक। आजको यो संवाद चक्रव्यूहमा हामी प्रबुद्ध व्यक्ति प्राध्यापक डाक्टर गोपीलाल न्यौपानेसँग समग्र देशको पछिल्लो राजनीतिक घटनाक्रम र देशको अर्थतन्त्रको बारेमा संवाद गर्ने प्रयास गर्नेछौँ। हालै प्रधानमन्त्रीको चीन भ्रमणपछि बीआरआई विषय बडो चर्चामा रह्यो, तर बीआरआईको फ्रेमवर्कमा चाहिँ सिग्नेचरपछि सत्ता फेरबदलको सङ्केत जस्तो देखिएको छ। खास गरी यतिखेर प्रचण्ड र ओलीको बीचमा सामिप्यता बढ्न खोजेको जस्तो देखिएको छ। प्रचण्डको नातिनीको बिहेमा शेरबहादुर देउबा देखिनु भएन, तर त्यो विवाह समारोहमा भने ओली र प्रचण्ड सँगै देखिएसँगै वामपन्थीहरू भने यतिखेर उत्साहित छन्। कहीँ कतै ओलीलाई नै अबको 84सम्म प्रधानमन्त्री बनाउने गरेर माओवादीले नयाँ कहीँ कतै खेल त गर्छ कि, यो शङ्का उपशङ्का छ। खास गरी बीआरआईको यो फ्रेमवर्कमा चाहिँ झलनाथ खनाल, माधव नेपाल र प्रचण्डको चाहिँ सकारात्मक किसिमको टिप्पणी र कङ्ग्रेसले लिएको लाइनले जसरी आज ध्रुवीकृत जस्तो देखिएको छ, तथापि प्रधानमन्त्री भने कङ्ग्रेसलाई कन्फिडेन्समा राख्ने प्रयत्न भने गरिराख्ने भएको छ। यो सत्ता गठबन्धन के होला? रवि लामिछानेको पक्षमा डाक्टर बाबुराम भट्टराई उत्रिनु भएको छ र उहाँ रवि लामिछानेको रिहाई हुनुपर्छ भन्दै कहिले चितवन कहिले अन्य ठाउँहरूमा पुगेर बोल्न थाल्नुभएको छ। डाक्टर बाबुराम भट्टराई यो देशको प्रधानमन्त्री भइसकेको व्यक्ति न्यायिक निरूपण हुन बाँकी रहेको मुद्दामा यसरी सडकमा आउनुपर्ने र न्यायका लागि अन्याय भयो रविलाई छोड्नुपर्छ भन्ने विषयमा उहाँ उत्रिनु भएको छ। यो जायज के गलत? यो विषय सँगै रविमाथि जसरी प्रहरीले चाहिँ ज्याजती गरेको छ यसको चौतर्फी रूपमा निन्दा र चाहिँ भर्सना भइरहेको छ। खास गरी मध्यरातमा सुतिरहेका रवि लामिछानेलाई बयानका नाममा कहिले चितवन त कहिले कास्की पुर्याउने जुन किसिमको मानवाधिकार विरुद्धको क्रियाकलाप प्रहरीले गर्यो, यो भने यतिखेर भर्सना योग्य देखिन्छ। प्रहरीले यो विषयलाई आफूलाई करेक्सन गर्न जरुरी छ। साथै देशको पछिल्लो घटनाक्रमको बारेमा आज संवाद गर्ने प्रयास गर्नेछौँ। खास गरी भुटानी राजाको भ्रमण र के नेपालमा कङ्ग्रेसीहरू जसरी डाक्टर आर्जु राणा देउवा आज कूटनीतिमा सफल जस्तो देखिनु भएको छ, उहाँले कूटनीति बुझेकै हो त? परराष्ट्रको मामलामा आर्जु राणाको क्यापेसिटी कति सबल, कति अब्बल? डाक्टर गोपीलाल न्यौपानेलाई म स्वागत गर्छु। डाक्टर साहब स्वागत छ।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, विषयवस्तु धेरै छन्, खास गरी प्रसङ्ग रविजीकै अलिकति कोट्याउँ, त्यसपछि सिलसिलेवार रूपमा जाउँला। रविजीमाथि मानवाधिकार उल्लङ्घन भयो, रविको चाहिँ उहाँको मानवाधिकारलाई चाहिँ हनन भयो। खास गरी उहाँ सुतिरहेको अवस्थामा चाहिँ प्रहरीले विभिन्न बहानामा चाहिँ चितवनबाट पोखरा लग्ने काम भयो, जो चाहिँ अहिले सर्वत्र आलोचना भएको छ र खास गरी राजनीतिक वृत्तमा एउटा तरङ्ग पैदा भएको छ। तथापि उहाँ सहकारी प्रकरणमा प्रहरीले साँझ नै पुर्याएको थियो, अस्ति हेर्दाखेरि कास्की पुर्याएको थियो पक्राउपछि। यो घटनालाई जसरी मानवाधिकारसँग जोडिएको छ, प्रहरीले ठिक गरिरहेछ गलत गरिरहेछ?
कसले जोड्यो मानवाधिकारसँग?
विविध व्यक्तिहरूले, खास गरी राजसभाका साथीहरूले, अरूहरूले, एउटा तपाईँ हेर्न सक्नुहुन्छ, एक्समा हेर्नुहोस्, फेसबुकमा हेर्नुहोस्, आलोचना भइरहेको छ नि त।
यो कुरो के हो भने रवि लामिछानेजी सहकारीका विभिन्न सहकारीका सदस्यहरूले उनलाई हाम्रो डिपोजिट चाहिँ अपचलन भयो, त्यो अपचलन गर्ने मान्छे चाहिँ यी यी हुन् भनेर किटानी जाहेरीको आधारमा रविजी पक्राउ खानुभएको हो। त्यसैले आज राज्यको सरकारको नजरमा रविजी फ्रड हो, फ्रड हो सरकारको नजरमा, होइन? तर अदालतले फ्रड भनेर डिसिजन गरिसकेको छैन, ऊ निर्दोष छ कि दोषी छ अदालतको डिसिजन आउन बाँकी छ। तर ती डिपोजिटरको नजरमा र नेपाल सरकारको नजरमा, गभर्मेन्टको नजरमा रविजी फ्रड हो। सहकारीको रकम हिनामिना गर्ने, जनताको पैसा हिनामिना गर्ने मान्छेको रूपमै उनलाई पक्रेर अहिले हिरासतमा लिएको छ विभिन्न ठाउँमा। त्यसैले एउटा ठगलाई जस्तो व्यवहार गरिन्छ, सरकारले रविजीलाई कस्तो गरेको छ त्यो आम रूपमा थाहा छ। तर म त के भन्छु भने ठगी के काण्डमा कोही पर्छ भने त्यो नाम हेर्ने, त्यो पद हेर्ने होइन, ठगलाई समान किसिमको व्यवहार हुनुपर्छ। र म त के भन्छु भने ठुल्ठुला डेमोक्रेटिक कन्ट्रीमा फ्रड केसमा चाहिँ के हुन्छ नि, इभन अमेरिकामा पनि समातिसकेपछि त्यसलाई पुलिसले पछाडि हात लगेर बाँधेर अनि कस्टडीमा हाल्छ। त्यहाँ पत्रकार सम्मेलन गर्न नि पाइँदैन है, त्यहाँ तपाईँले मेरो मानवाधिकारको हनन भयो भन्न नि पाइँदैन। समात्या किन?
तैँले ठगिस्, तैँले त रेप केसमा परिस्, तैँले ठग होस् भनेर राज्यले समातिसकेपछि
तर यो अहिले त न्यायिक हिरासत हो नि सर, यो त अनुसन्धान मात्रै हो, बयान प्रक्रिया, उहाँलाई सोधपुछ अनुसन्धान बयान मात्रै हो, उहाँ अपराधी त होइन नि सर। यतिसम्मको चाहिँ प्रहरीले ज्याजती गर्न मिल्छ?
तपाईँले दुनियाँको कहाँको एक्जाम्पल
भोलि तपाईँ नै पर्नु होला न्यायिक हिरासतमा, मै परुला, त्यो बेला हाम्रा पक्षमा बोलिदिने मान्छे होला कि नहोला? हाम्रो पनि मानवाधिकार त होला नि सर।
एकदम तपाईँले
जेलमा बसेका मान्छेहरू पनि ती कैदी भनिएका जो अपराध करार भएका छन् अपराधी, तिनको पनि मानवाधिकार हो नि सर। बाँच्न पाउने, खान पाउने, सुत्न पाउने अधिकार त होला नि।
होइन तपाईँको हेर्नुहोस् न,
सुतेको मान्छेलाई उठाउने राम्रो हो त मध्यरातमा सर?
कुन चाहिँ देशमा त्यो त एउटा इस्यु होला, त्यो त मलाई थाहा भएन, त्यो थाहा नपाएको कुरोमा म बोल्दिनँ होइन। मैले बोल्ने कुरो के हो भने रविजीलाई फ्रड केसमा पुलिसले समातिसकेपछि आम नागरिकलाई जसरी रेप केस भयो, फ्रड केस भयो होइन, अर्थात् करप्सन केस भयो होइन, नेपालमा त कानुन नै नभएर बिग्रिया हो।
ओके।
करप्सनको केसमा तपाईँ स्यालुट गर्दै मान्छे हिँड्न पाउँछ? मान्छे बेचबिखन गरेको मान्छे हात हल्लिँदै हिँड्न मिल्छ? त्यसको हात पछाडि लगेर बाँधेर सुताउनु पर्ने होइन, घिसार्दै लिएर जानुपर्ने होइन। त्यसैले नेपालमा इम्प्युनिटी बढेको कारण त्यो हो। उसलाई विशेष ठाउँ, किन विशेष ठाउँ? हिरासतमा पनि ठुलो पावरफुल मान्छेलाई विशेष ठाउँ, पत्रपत्रिकाको सुविधा, एभ्रिथिङ, मजासँग छुट्टै कोठा, टेलिभिजन, टेलिफोनको सुविधा, पत्रकार सम्मेलन गर्ने सुविधा, यो हुन्छ। जेल हो यो। मान्छेलाई गल्ती गर्यो भने जेलको एहसास हुनुपर्छ, म त त्यो भन्छु।
तर रविजी त पोलिटिकल रूपमा पनि एउटा हाइड भएको नेता होइन।
अब रविजीको केसमा के भयो?
उहाँमाथि सहकारी छानबिन समिति, विशेष संसदीय समिति बन्यो, त्यसले सहकारीमा उहाँको संलग्नता छैन, तर गोर्खा मिडियामा आएको पैसाको अपचलन भयो, बस यति लेखेको विषयमा लिएर जसरी उहाँलाई आज लछार पछार लाउने काम, उहाँलाई चाहिँ तपाईँको घिसार्ने काम, उहाँमाथि चाहिँ यो एक किसिमको चाहिँ मुद्दामाथि मुद्दा गरेर आएको छ, यो ठिक छ?
तपाईँ एकचोटि त्यो सहकारीका पीडितहरू जसले दैनिक 200 कमाउँदाखेरि 150सम्म त्यो सहकारीमा राखेका छन्, तिनले पैसा फिर्ता नपाए, एकचोटि तिनको पिक्चर पनि हेर्नुहोस् न, तिनको अनुहार पनि हेर्नुहोस् न।
राज्य त्यतातिर लागेको छ त?
होइन होइन, के त्यसो भए राज्य लागेको छैन?
राज्य के गर्दैछ? तिनको राजनीति जसले काउन्टर गर्न आएको छ त्यसलाई सिद्ध्याउनतर्फ चाहिँ सरकार लागेको भान आज सर्वसाधारणमा देख्यो कि देखेन? किन त्यो आवाज उठ्यो?
होइन, त्यो चाहिँ त्यो त्यो यसो हो, त्यसो हो, यसो हो।
सडकमा मान्छे किन उत्रे?
पहिलो कुरो के हो भने रामले गल्ती गर्यो, ऊ चाहिँ समातिएन। श्यामले चाहिँ मैले उसले गल्ती गर्दाखेरि नसमाउने, मलाई मैले गल्ती गर्दा किन समाउने भन्न पाइँदैन। हिजो घर चोर्न आयो एउटा मान्छे, भन्नुहोस् न ल, फर इक्जाम्पल होइन, समातिएन, अनि हिजो समातिएन यसको घर त म पनि फेरि पनि चोर्छु भन्यो भने त फेरि त समाउन सक्छ नि त मान्छेले। अनि हिजो चाहिँ नसमाउने आज चाहिँ किन समात्यो भन्न पाइन्छ? पाइँदैन। त्यसैले सवाल के हो भने रविजीको केसमा के हो होइन, अथवा छविजीको केसमा के भइराखेको छ, यो इन्डिभिजुअल केस नै होइन। मेरो एउटै मात्र आग्रह के हो भने राज्यसँग, तिमी यदि यो गिल्टलाई, अपराध कर्म गर्ने मान्छेलाई प्रोटेक्सन गर्छ राज्यले, उसलाई सम्मान, मान सम्मानका साथ ज्वाइँ पालेको जसरी पाल्छ भने भिक्टिमलाई अन्याय हो त्यो, त्यही अन्याय हो, त्यहाँ तिमीले थप अन्याय गर्नै परेन। त्यसैले जसले अपराध कर्म गर्छ तिमीले किन समात्या त? रविजीलाई, छविजीलाई, अर्कोजीलाई किन समातेको? त्यो
रविलाई पक्रिने बित्तिकै पैसा फिर्ता हुन्छ त सर? यसको मुख्य भनेको त जीबी होला नि। ती कहाँ छन् जीबी? किन ल्याइएन? किन उहाँलाई इन्टेन्सनली बाहिर राखेको जस्तो देखिएको छ? कसले प्रोटेक्ट गरिरहेको छ जस्तो लाग्छ डाक्टर साहब तपाईँलाई?
हेर्नुहोस्, यसमा चाहिँ के छ भने यो फिक्सन जस्तो भयो अहिले, फिक्सिसियस स्टोरी जस्तो भयो होइन। जीबी चाहिँ एकादेशमा को हो को हो थाहा नै छैन होइन, कहाँ छन् के छन्, अन्धकारमा जनतालाई राखेको छ, सबै अपराध चाहिँ उयो भनेर भनेको छ होइन, अपराध जति उसैले गरेको छ भनेको छ।
कहाँ छन्, के छ?
फेरि साथीहरू सबैले टेलिफोन वार्ता नि गरेकै छन् होइन, सत्तारूढ दलका मान्य सांसदले मैले टेलिफोन वार्ता उहाँलै भन्नुभयो सार्वजनिक रूपमा होइन। यहाँबाट गृहमन्त्रीजी के नारायण काजी श्रेष्ठजी गृहमन्त्री हुँदाखेरि आएर जानुभएको भन्ने पनि आयो कुरो।
पासवर्ड फुर्का भयो।
भनेपछि यो नेक्सस होइन, तपाईँको राज्य यति लाचार र यति करप्सन, करप्ट, यति इमोरल, अनैतिक राज्य छ हामीसँग होइन। एकातिर राज्य अनैतिक छ, अर्कोतर्फ नैतिकवान भनिएका मान्छेहरू पनि जनताको पैसा खाएर बस्छन्, त्यो पाइन्छ?
यो जीबी राई साँच्चीकै यी अन्डरग्राउन्डिङ या भनौँ फरार नै हुन् कि सर? उहाँलाई बहाना पारेर चाहिँ लुकाइएको जस्तो लाग्छ।
मलाई त जहाँसम्म लाग्छ लुकाइएको हो। जीबी आयो भने जीबी चाहिँ के रहेछन् भने फाइनान्सर हुन् कि जस्तो लागेको छ मलाई अहिले मेरो विश्लेषणमा।
ए Donor financer,
donor exactly, सबै पार्टीलाई, एमालेलाई पैसा दिने, काङ्ग्रेसलाई पैसा दिने होइन, अब ऊ हाम्रो के
माओवादी भनौँ, रासपा।
सबैलाई पैसा दिने मान्छे रहेछन् उनी। त्यसैले सबैले मिलेरै त प्रोटेक्सन गरेका छन् नि उनलाई, नत्र भने यो जमानामा होइन, समुद्रमा हराएको जहाज त फेला पर्छ, त्यो जहाज त फेला पर्छ, मान्छे फेला पर्दैन, मान्छे फेला पनि पर्छ। र उनी जुन देशमा गएका छन्, जहाँ बस्या भनिएको छ सूचना आएअनुसार, यो फ्रड पनि हुनसक्छ, फेक पनि हुनसक्छ। हामीले त यसो होइन, यसो एकछिन पत्याइदिउँ न त, उनी मलेसियामा छन् भनेर पत्याइदिउँ न त।
मलेसिया भनिएको छ।
मलेसियासँग हाम्रो बाइल्याटरल रिलेसन छ, उनलाई ल्याउनलाई एक सेकेन्ड पनि लाग्दैन, विदिन सेकेन्ड। किनकि संसारको कुनै पनि कानुनी शासन भएको देशले अपराधीलाई संरक्षण गर्दैन, तपाईँ ढुक्क हुनुहोस् यसमा। तर साथीहरू के हल्ला गर्दैछन्, त्यहाँ त लगानी गरेको छ अरे उसले, लगानी गरेका मान्छेलाई त ल्याउन नमिल्ने रहेछ त्यहाँको कानुनले। एकदम झुटो,
सुपुर्दगी छैन भन्छ नि।
100% झुटो कुरा हो। अनि इन्टरपोल भने के त? सन्धिको यहाँ मतलबै छैन।
मलेसियन गभर्मेन्टले इजाजत नदिएसम्म त पक्रनै मिल्दैन अरे त्यहाँ बसेको मान्छे।
अनि मलेसिया गभर्मेन्टसँग त हाम्रो दौते सम्बन्ध छ नि त, हाम्रो बाइल्याटरल रिलेसन छैन। हाम्रा कैयौँ नेपाली दाजुभाइ त्यहीँ छन्, मलेसियामा गएका छन् काम गर्न। हाम्रो होइन वर्क एग्रिमेन्ट छ कति राम्रो, हाम्रो बाइल्याटरल रिलेसन छ, हाम्रो तपाईँको एम्बेसी छ। अनि त्यो देशले म दिन्न भनेर भनेको छ कहिले? यहाँबाट कुनै मन्त्रीले भनेको छ यसलाई यो मान्छे यहीँ छ भनेर त्यहाँको मलेसिया गभर्मेन्टले कहिले जीवीको नाम लिएको छ? अनि नेपालको मानव जीवी राई भनेको एउटा ठुलो भयङ्कर अपराधी हो र त्यो अपराधले अपराध गर्यो, त्यो चाहिँ लुकेर मलेसिया बसेको छ। मलेसियन गभर्मेन्टको लागि पनि अपमान हो यो त। यसले हाम्रो भाषा बुझेर, मलेसियन गभर्मेन्टले हाम्रो भाषा बुझेछ, हाम्रो कन्सर्नहरू बुझेछ भनेदेखि त्यो मान्छेलाई एक मिनट पनि राख्दैन र नेपालसँग उसले सम्बन्ध पनि तोड्छ। किनभने नचाहिँदो कुरो गरेर हल्ला गरेर नेपाल चाहिँ हल्लामा हिँड्ने देश रहेछ भनेर त उसले पनि त भन्छ नि। छ कि छैन थाहा छैन हामीलाई, तर हाम्रो त पत्रिकाले पनि लेख्छ।
तपाईँलाई लाग्छ है त्यसो भए जीवी राई कहिले पक्राउ पर्दैन?
कहिल्यै त भन्न सक्दिनँ म,
आफै आउँछन् कि ल्याउँछ सरकारले?
होइन, उनी आफै पनि आउन सक्छन्, उनी आफै पनि आउन सक्छन् र सरकार परिवर्तन हो। हेर्नुहोस्, सधैँ दिन मेरै मात्रै हुँदैन
तर उहाँलाई चाहिँ काठमाडौँसम्म ल्याउने प्रयत्न भएको, हेटौँडासम्म त पुर्याइएको भनेर पनि चर्चा त भयो नि, होइन? बाहिर त आयो नि।
होइन, यो देश त हल्लाको देश हो, यहाँ जसले जे पनि हल्ला गर्छ।
खैर सर, अब कुरा गरौँ कुलमान घिसिङको बारेमा। तपाईँ कुलमानको आलोचक होइन कि के हो?
होइन, पर्सनल किन जानु पर्छ, नीतिको कुरो गर्छु म। नेपाल विद्युत प्राधिकरणमा को नीतिको कुरा गर्छु म। आज सिइओ उहाँ हुनुहुन्छ।
अहिले ऊर्जा मन्त्री दीपक खड्काले जसरी आफ्नो क्वार्टर डेरा या कार्यालय जस्तो अफिस उहाँ खोल्नुभयो विद्युत प्राधिकरणमा एउटा विभागीय मन्त्रीले, यसका पछाडि के टसल थियो, किन उहाँले गर्नुभयो, यो जायज हो त?
हजुर,
यसरी एउटा मन्त्री, विभागीय मन्त्रीले एउटा मातहतको कार्यालयमा गएर कार्यालय खोल्न मिल्छ कि मिल्दैन? यो गर्नु जायज हो?
अनि मैले तपाईँसँग पनि धेरै इन्टरभ्यू मैले गरेको छु, मैले भन्ने गरेको छु नि, नेपालको मन्त्री भनेको बिजनेसको सिइओ, बिजनेस कम्पनीको सिइओ हो, चिफ एक्जिक्युटिभ अफिसर हो।
यस।
किन अफिसर हो भन्दाखेरि सरकारले बिजनेस चलाउँछ नेपालको, प्राधिकरण कसको? नेपाल सरकारको होइन, नेपाल सरकार त्यसको अनर हो, प्राधिकरण हो। अनि लाइन मिनिस्ट्री उसको सिइओ, चिफ एक्जिक्युटिभ, के को मन्त्री हुनु त सिइओ, चिफ एक्जिक्युटिभ अफिसर हो। अनि उसले बेलुका के गर्छ? हिसाब किताब, नाफा कति भयो, घाटा कति हुने भयो, कुन कुनले कति कमिसन दियो, त्यो सबै उसले हेर्छ। त्यसैले नेपालका मन्त्रीहरूले जनताको पक्षमा काम गर्न नसकेको कारण नै स्टेटको बिजनेस हो। जस्तै आपूर्ति मन्त्री के को सिइओ हो? आयल निगमको, आयल निगमको सिइओ।
अनि आयल निगमको साँझ भयो भने हाकिमलाई बोलाएर के आयो आज, कति फाइदा भयो?
एक्ज्याक्टली। किन उसले नेपाली जनताको पक्षमा निर्णय गर्न सक्दैन भन्दाखेरि ऊ चाहिँ त्यसको सिइओ भएपछि त कम्पनीको सिइओले के गर्छ? नाफा घाटा हेर्छ। कहाँनिर ट्याक्स लगाइदिँदाखेरि नाफा हुन्छ, कहाँनिर जनतासँग पैसा लिन सकिन्छ, नियम कहाँनिर संशोधन गर्नुपर्छ होइन, कहाँनिर तपाईँको डाइरेक्टिभ्सहरू के, निर्देशन के थप्नु पर्यो, विधेयक कस्तो बनाउनु पर्यो र मेरो संस्था चल्छ र मलाई बढी नाफा हुन्छ, हेर्ने त यही हो।
अरू यत्रा मातहतका छन् सर ऊर्जा मन्त्रालयमा, तर कुलमान घिसिङ र प्राधिकरणमै किन चाहिँ यो जुवारी जस्तो टसल जस्तो एक किसिमको चाहिँ उहाँहरूको बिचमा फाइट भएको जस्तो देखियो
हेर्नुहोस्, कुलमानजीको विषयमा के छ भने, कुलमानजीको विषयमा चाहिँ के छ भने त्यहाँ असाध्यै ठुलो भ्रष्टाचार, एकदम धेरै भ्रष्टाचार हुने ठाउँमध्ये नेपाल विद्युत प्राधिकरण एउटा ठाउँ हो। किनभने त्यसले के गर्छ भने, होइन, अहिले
विगतमा, अहिले होइन? ए कुलमानजीको समयमा पनि
हरेक दिन कुलमानजीको समयमा, त्योभन्दा अगाडि होइन, कुलमानजी चाहिँ भगवान् होइन नि।
आज त नाफामा पुगेको छ, लोड सेडिङ हटेको छ, यो हेर्दा त भ्रष्टाचार गर्नुभयो होला र कुलमानजीले?
तपाईँको यसको उत्तर म एकछिनमा दिन्छु, एकछिनमा दिन्छु। हेर्नुहोस्, त्यहाँ करोडौँका सामान अर्बौँमा खरिद हुन्छ। सुन्नुहोस् है, यति धेरै सामान किन्छ, ओभरबिडिङ गरेर इन्फ्लेटेड बिल आउँछ त्यहाँ होइन।
ओभरबिलिङ।
तपाईँको फिजिबिलिटी स्टडी हुन्छ विभिन्न नदीहरूको बिजुली निकाल्ने भनेर। फिजिबिलिटी स्टडीमा नेपालका फिजिबिलिटी स्टडी गर्ने संस्थाहरू कोही पनि पर्दैन, विदेशीलाई बिडिङ गरेर दिन्छन्। ती करोडौँ होइन अरबौँको चलखेल त्यहाँ हुन्छ। ठेक्कापट्टा नेपालीलाई ठेक्कापट्टा नेपाल विद्युत प्राधिकरणले दिँदैन, विदेशीलाई ठेक्कापट्टा दिन्छ। नेपालीलाई ठेक्कापट्टा दिँदा के भयो, त्यहाँ त क्वेसन आउन सक्छ, लिक हुन सक्छ। त्यसैले विदेशीसँग त धेरै कुरो मिल्दैन, उसलाई मान्छे नै कन्ट्याक्ट हुँदैन होइन। तपाईँको 1 अरबमा बन्ने प्रोजेक्ट 10 अरब 15 अरबको ठेक्कामा परिराखेको हुन्छ। अनि ठेक्का चाहिँ बिडिङ ओपन कम्पिटिसन भनेर भन्छ। म तपाईँलाई राज सुनाउँछु होइन, पैसा हुने संस्थाहरूले के गर्छन्, त्यही मान्छेले भारतमा एउटा कम्पनी खोल्छ, त्यही मान्छेले चिनमा अर्को कम्पनी खोल्छ, त्यही मान्छेले नेपालमा अर्को कम्पनी खोल्छ अथवा अमेरिकामा अर्को कम्पनी खोल्छ। र त्यो तिनवटा सेटिङ, पहिल्यै सेटिङ गर्ने अनि तिनवटा कम्पनीको बिल पार्ने, फरक फरक देशको फरक फरक नाम हुन्छ, आफ्नो देश इच्छा अनुसारको नाम हुने भयो। त्यसो गर्दा तिनवटा कम्पनी त आयो नि, जुनले पाए पनि त उसकै एउटा मालिक त एउटै भयो नि, डिल गर्न पनि सजिलो भयो एउटासँग। त्यसैले यहाँ हेर्नुहोस्। अनि अर्को कुरो, त्यहाँ कर्मचारीहरू कतिजना काजमा बस्छन्, कतिजनाले भत्ता खान्छन्, रेकर्ड छ, कतिजनाले कामै नगरिकन पैसा खाइरहेका छन्। त्यहाँ काङ्ग्रेसको सङ्गठन छ, एमालेको सङ्गठन छ, माओवादीको सङ्गठन छ, अथवा अरू पार्टीको पनि सङ्गठन छ। कुनै सङ्गठनको एउटा मान्छेले मुख फोर्या छ भन्छ? अब कल्पना गरौँ त, त्यसो भए
कसको हिम्मत छ र सर कुलमानको विरुद्ध जान सक्ने?
एक्ज्याक्टली, त्यसो भए एउटा कल्पना गरौँ न त। अब त्यसो भए नेपाल विद्युत प्राधिकरण चाहिँ भगवान शिव र राम मात्रै रहेछन् त त्यहाँ?
अहिले त सबले त हाम्रो लागि त भगवानै हो नि त। हिजोको अन्धकारबाट आज उज्यालो ल्याउने त भगवान होइन त।
त्यहाँ होइन, तपाईँको त्यो तपाईँको परिभाषा मिलेन, म तपाईँलाई त्यसमा सच्याउला। त्यसो भए नेपाल विद्युत प्राधिकरणका कर्मचारी अथवा त्यसका स्टेक होल्डरहरू के त्यसमा दुधले धोएका त्यहाँ चाहिँ सफा मान्छे मात्रै छन्? म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। भगवान कोइराला भन्ने एकजना डाक्टर साहब टिचिङ अस्पतालमा जानुभयो डाइरेक्टर भएर, तर उहाँ 3 महिना पनि टिक्नु भएन। किन टिक्नु भएन भन्दाखेरि उहाँले घुस खान चाहनु भएन। मैले उहाँको प्रशंसा गरेँ होइन, भएको कुरो गरेँ। मलाई भगवान कोइराला मन पर्ने नपर्नेसँग मतलबै छैन, उहाँको आइडियोलोजीसँग मेरो सामिप्यता छ त्यो पनि होइन। मैले देखेको कुरो के गरेँ भने अर्गनाइजेसनले कसरी रेसिस्ट गर्छ, जब अर्गनाइजेसनमा लुप होलहरू जसले टाल्न खोज्छ होइन, त्यो टाल्ने मान्छेलाई कसरी अर्गनाइजेसनका मान्छेहरूले रेसिस्ट गर्छन्, त्यो रेसिस्टको एउटा इक्जाम्पल भगवान कोइराला मैले दिने गरेको छु। उनी 3 महिना पनि टिकेन र राजीनामा दिएर बाहिर निस्के। हो, यदि कुलमानजीको विषयमा कसैले क्वेसन उठाउँछ?
कसको हिम्मत छ?
कोही क्वेसन त उठाएको छैन नि। किन त्यस्तो हुन्छ त भन्दाखेरि उनले काङ्ग्रेस पनि राखेको छ, माओवादी पनि, किन? भाग शान्ति जय नेपाल सबैले पाएका छन् त्यहाँ। त्यहाँ कुनै पनि नेताले काम गर्दैन। ट्रेड युनियनका काङ्ग्रेसको नेताले, एमालेको नेताले, माओवादीको कसैले काम गर्नु पर्दैन। ती हल्लेर खान्छन्, ती कमिसनमा व्यस्त छन्, लिप्त छन् ती सबै। तिनको सम्पत्ति मूल्याङ्कन गरौँ त ल, अनि थाहा हुन्छ। त्यसैले मैले भने के भने तपाईँ यहाँ हरेक सामान किन्दाखेरि सरकारले जति सामान किन्छ त्यो सबै सामान कमिसन नखाइकन हवाईजहाजमा हामीले हेरौँ न, साथीहरूले अरब अरब खाएका रहेछन् नि त, व्हाइट बडीमा खाएका रहन्छन्।
व्हाइट बडीमा
अहिले त कति वर्ष पछाडि, 7, 8, 10 वर्ष पछाडि मुद्दा फैसला भयो।
फैसलै भयो
अझ त्यो त 1 अरब चान्चुन भनेको छ होइन, कति अरब भनेको छ होइन, त्यो त त्यतिखेरको प्राइस हो। अहिले त्यसको इन्फ्लेसन क्यालकुलेसन गर्नुहोस् त, त्यो 10 अरबभन्दा बेसी हुन्छ। आजभन्दा 10 वर्ष अगाडिको 1000 आज 10,000 भन्दा बेसी छ नि त। इन्फ्लेसन क्यालकुलेसन गर्नुहोस् न। त्यसैले यस्ता अब त्यो सुगत रत्नजी सबैको प्रिय हो कि होइन? के अर्को एकजना त्यस्तै हुनुहुन्छ? यस्ता मान्छेहरू सबैको प्रिय छन् उनीहरू। काङ्ग्रेसलाई पनि सुगत रत्न चाहिने, एमालेलाई पनि सुगत, के जादु छ सुगत रत्नजीसँग? जादु त देखियो नि अहिले, त्यही मान्छे चाहिने भयो। त्यसैले मैले के भने भने नेपाल यस्तो भ्रष्टहरूको देश हो, हेर्नुहोस् तपाईँ छान्दै जानुहोस्, एउटा मान्छे यहाँ गतिलो पाइँदैन।
ल मलाई त्यसो भए एउटा कुरा बताउनुहोस् डाक्टर साहब, नेपालमा भ्रष्टाचार छ यसमा त नो डाउट, तर नेपालको भ्रष्टाचारको मुख्य कारक र कारण कर्मचारी कि पोलिटिसियन, कर्मचारीहरू कि राजनीतिज्ञहरू या नेताहरू?
पहिलो कुरो त नेपालको पोलिसी, नेपालको पोलिसी नै भ्रष्ट पोलिसी हो।
कसरी
म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु।
पोलिसी बनाउने को
नेता
अनि को भयो भ्रष्ट?
त भ्रष्ट छँदैछन्, तर नेताले पोलिसी बनाइदिए त हुन्थ्यो नि, कर्मचारीले पोलिसी बनाउँछन् आफू अनुकूलमा। नेपालले त सही गर्ने मात्रै हो, साइन गर्ने मात्रै हो नेताले त।
यही त सोध्दैछु, को हो त भ्रष्ट?
त्यसैले मैले के भने भने कर्मचारीहरू, अधिकांश कर्मचारी नेपालका है, हाम्रो कन्टेक्स्टमा जाउँ न हामी, नेपालका कर्मचारी अधिकांश गाउँबाट झुप्रोमा जन्मेकै कर्मचारीहरू छन्।
पुलिसमा, सेनामा अधिकांश 99.9% नेपालका ब्युरोक्रेसीका कर्मचारी, चाहे शिक्षक भन्नुहोस्, निजामती कर्मचारी भन्नुहोस्, सेना भन्नुहोस्, पुलिस भन्नुहोस्, ती झुप्रोमै हुर्केका 99% छन्। तिनको प्यारेन्टल प्रपर्टी त नै छैन। अब तपाईँ अलिकति यहाँ काठमाडौँमा आउनुहोस् अथवा विराटनगरमा आउनुहोस् अथवा वीरगन्जमा बस्नुहोस् र हेर्नुहोस् त, रोपनीका रोपनीमा ती काठमाडौँमै छन् अधिकांश। रोपनीका रोपनीमा घर छ, आनामा होइन, रोपनीमा बङ्गला, सामान्य 4 कोठा 10 कोठाको घर होइन, बङ्गला बङ्गला। तिनका श्रीमतीको पहिरन हेर्नुहोस्, तिनका बच्चाहरूको पढाइ हेर्नुहोस्, ती कहाँ बस्छन् हेर्नुहोस्, तिनका खर्च हेर्नुहोस्, ती उपचार गर्न कहाँ यहाँ गर्छन्, तिनको बिहे यहाँ हुँदैन, सबै त विदेशमा हुन्छ। त्यसैले मैले के भने तिनको सम्पत्ति अब तलब कति हुन्छ त? ए बाबा, त्यसले जिन्दगीभरि कमाउँदाखेरि त तलब त खायो होला नि त भन्नुहुन्छ। म भन्छु हाइएस्ट स्यालेरी, नेपालको हाइएस्ट स्यालेरी भने कति? 60,000, 65,000, यही होइन? त्यो 60,000ले त एउटा कर्मचारीको जीवन कोठामा डेरा भाडा तिरेर खान पुग्दैन
राइट,
हो।
हो।
तर तिनको आलिसान महल कहाँबाट आयो? रोपनीका एक रोपनी एक आना जग्गाको काठमाडौँमा
यसको मतलब के तपाईँ यो सबै आज भ्रष्टाचारको जड भनेकै कर्मचारी हो भन्ने निष्कर्ष हो तपाईँको?
तिन किसिमका मान्छे
तपाईँले त्यही भनिरहनु भएको छ। यसको मतलब नेताहरू हिजो चप्पल लगाएर आएका नेताहरूको बारेमा तपाईँ बोल्नु भएन, कर्मचारीकै पछि मात्र किन बोल्नुभयो तपाईँ?
होइन। तपाईँले मलाई पालो दिनुभएको छैन,
अहिले मान्छेहरूले यसो सर्फेसमा हेर्दाखेरि कर्मचारीभन्दा बढी नेतालाई करप्सनको या करप्टेड भनेर चित्रण गरेर देखिन्छ क्या?
होइन, म आउनै छ नि, तपाईँको एड्रेस म गरिहाल्छु नि।
भन्नु न।
ल हेर्नुहोस्, यहाँ मिलेर 5 किसिमका मान्छेले भ्रष्टाचार गर्छन्। 5 किसिमको, एउटा मात्रै छैन है, मैले कर्मचारीको त इक्जाम्पल दिए मात्रै हो होइन। 5 किसिमका मान्छे भ्रष्ट छन् यहाँ।
को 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 को
एउटा बिजनेसम्यान, उसले यहाँ भ्रष्ट, उसले कमिसन नखुवाइकन, तपाईँको सेटिङमा व्यापार नगरिकन एउटा व्यापारी यहाँ टिक्दैन।
उसले कसरी भ्रष्टाचार गर्छ?
म फेयर बिजनेस गर्छु भन्ने मान्छे त रोएर झोली तुम्बा बोकेर हिँड्छ,
चोखो नाफाले उसको जिन्दगी चल्दैन।
चल्दैन।
एक दोस्रो
व्यापारी नम्बर 1 नम्बरमा व्यापारी, अर्को नम्बरमा ब्युरोक्रेसी। मैले अघि नै ब्युरोक्रेसीको चर्चा गरेँ होइन, तपाईँलाई अलिकति यही ब्युरोक्रेसी मात्रै रहेछ कि भन्ने होइन, मिल्छन् यिनीहरू, व्यापारी, ब्युरोक्रेसी, कर्मचारी होइन, र अर्को पोलिटिसियन।
कर्मचारी भनिसक्नु, व्यापारी कर्मचारी
नेपालका पोलिटिसियनहरू एउटा पोलिसी करप्सन गर्छन्।
कसरी भ्रष्टाचार गर्छन् यिनले?
जस्तै म एउटा इक्जाम्पल दिन्छु, अहिले विद्युत गाडीमा सर्टेन पर्सेन्ट 100 के वाटको भन्दा तलकोलाई एउटा ट्याक्स छ, 100 भन्दा बेसीकोलाई अर्को ट्याक्स छ। अहिले आएका गाडीहरू धेरैजसो चाइनाबाट आएका गाडीहरू 100 भन्दा माथिका छन्। अब पोलिसी करप्सन भन्ने के त भन्दाखेरि तिनले सम्पूर्ण कागज चाहिँ 100 भन्दा तलको ल्याउँछन् र कर कम तिर्छन्, तर गाडी चाहिँ के गर्छन्, 100को भन्दा बेसीको बेच्छन्। अब नाफा कति भयो त्यसमा? कहाँ को को सहभागी भए त भन्दाखेरि बिजनेसम्यान पनि भयो, तपाईँको बिजनेस ब्युरोक्रेसी पनि भयो, र त्यो नीति निर्माण गर्ने सही गर्ने त पार्लियामेन्ट हो अथवा मन्त्री हो, तिनटै भए। त्यसलाई प्रोटेक्सन नेपालको जर्नलिस्टहरू, बिग मिडिया हाउसले गर्छन्, त्यसलाई समर्थन हेर्नुहोस्, त्यो चिजलाई प्रोटेक्सन चाहिँ नेपालको बिग मिडिया हाउसले गर्छन्। ल हेर्नुहोस् है, चारवटा कुरा मैले डिस्क्लोज गरेँ, अझ एउटा पनि छ है। ल त्यो चाहिँ के होला?
तपाईँले भन्ने अदालतै होला, अरू को छ र?
अदालत त एउटा कम्पोनेन्ट हो, अदालत त प्रोटेक्सन गर्छ उसको काम। अर्को एउटा सेक्टर पनि छ, त्यो हो सिभिल सोसाइटी।
कसरी?
नेपालको सिभिल सोसाइटी सरकारको भाषा बोल्छ।
नागरिक समाज, बुद्धिजीवी भनौँ,
एक्ज्याक्टली, बुद्धिजीवी भन्ने मान्छेहरू सरकारको भाषा बोल्छन्, जनताको बिर्सिसके तिनले सरकारको फर्मा आवाज बोल्छन्, यो वा त्यो रूपमा। कोही व्यक्तिगत कुरा गर्दै हिँड्छन् सिभिल सोसाइटीका मान्छेहरू, व्यक्तिको कुरो किन गर्ने? Small mind talks about the people, middle level man talks about the event, big brain talks about the philosophy, school, theory, principle. नेपालका बुद्धिजीवीहरू तपाईँ अब हेर्नुहोस् केमा अल्मलिन्छन्, कसले के गर्यो, कसले के खायो, को कहाँ गयो, व्यक्तिको पछाडि लाग्ने पनि बुद्धिजीवी हुन्छ त्यो? व्यक्तिका कुरा गरेर हिँड्ने मान्छे बुद्धिजीवी हुन्छ त्यो? त्यो त नालायक मान्छे हो।
उही त सर्वेसर्वा आजको सबको प्रिय बुद्धिजीवी। ओहो, उहाँ नै हो त देशको प्राडा।
एक्ज्याक्टली, प्राडा भन्नुहोस् त हो। त्यसैले मैले के भने तपाईँको यी पाँच किसिम, पाँचवटा पुग्यो सिभिल सोसाइटी समेत। अब त्यो सबैलाई प्रोटेक्सन कसले गर्छ? महान्यायाधिवक्ताको कार्यालयले गर्छ। त्यहाँ अर्को छ हेर्नुहोस्, त्यसलाई प्रोटेक्सन गर्ने चाहिँ त्यसले कसरी प्रोटेक्सन गर्छ भन्दाखेरि यसो, त्यो त सरकारको प्रतिनिधि हो।
मुद्दा लाउने कि नलाउने उसले हो, एटर्नी जनरल।
एक्ज्याक्टली, अटर्नी जेनरल, त्यसले प्रोटेक्सन गर्छ। त्यहाँबाट कथम कदाचित फुत्किहालेछ भने अदालतमा आफ्ना झोले कार्यकर्ता नियुक्त गरेछ तपाईँले न्यायाधीश भनेर, त्यहाँबाट तपाईँले न्याय पाउनुहुन्छ।
भने स्टेप बाई स्टेप चाहिँ नेपालमा नीतिगत संस्थागत भ्रष्टाचार छ, सबको मिलिमतमा है।
एक्ज्याक्टली, एक्ज्याक्टली, एकदम मिलीभगत। त्यसैले यहाँ केही मान्छे तपाईँको कुरो कसले सुन्छ? सडकमा हिँड्या मान्छेको के मतलब? यहाँ ठुला मान्छेको चर्चा, यो देश यसरी गयो।
अब हेर्नुहोस् है, तपाईँ दुई चारवटा मुद्दाहरूको फेरिस्तालाई एकचोटि कोट्याउँ सर।
हजुर,
नक्कली भुटानी शरणार्थी प्रकरण आयो, मचियो मचियो थचियो, को को परे देखिहाल्नुभयो, कसलाई मुद्दा लायो लाएन। सुनकाण्ड आयो देखिहाल्नुभयो, मानव बेचबिखनको एउटा केस आयो त्यो देखिहाल्नुभयो, ललिता निवास आयो देखिहाल्नुभयो, वाइट बडी आयो देखिहाल्नुभयो। यसमा म यति चाहिँ भन्छु, अदालतको फैसलाप्रति मेरो कुनै रिजर्भेसन पनि छैन, यसलाई सर्वोपरि, यसलाई सर्वस्वीकार्य छ, यसमा कुनै नो डाउट। तर एउटा बहस त बनौँ, नेताहरूलाई यो देशमा कानुन लाग्छ कि लाग्दैन सर? यी व्यक्तिहरूलाई यो देशमा कानुन बनेको छ कि छैन? यी जहिले पनि विवादमा मुछिने मात्रै के घचेट्ने काम भएको हो या केही छ त्यहाँभित्र, त्यसकारण उहाँलाई लगिन्छ, पछि के कुरामा मिल्छ र उहाँहरूलाई सफाइ दिइन्छ सर? यसको भनिरहँदा फेरि मैले अदालतको अपमान गर्न खोजेको होइन, तर यो भाष्य जनतामा पर्यो कि यहाँ ठुलालाई चाहिन्छ सानालाई आइन्छ, यो मान्नुहुन्छ?
एक्ज्याक्टली, एकदमै सत्य कुरै यही हो, 101% सत्य कुरै यही हो। यसो भन्दाखेरि अदालतलाई मान हानि भए होस्, त्यसले हामीलाई के पनि असर गर्दैन। किनभने तपाईँले अदालतले जनताको समस्यालाई एड्रेस गर्न नसक्ने, जनविरोधी, जनताको समस्या कहिल्यै बोल्नु नपर्ने होइन। तपाईँ पावरफुल मान्छेलाई कानुन नै नलाग्ने। नेपाल कस्तो भयो भने if you have money law will protect you, if you have power law will protect you, if you don't have money, you don't have power, law becomes the cage, law becomes the prison. यो के भयो? कानुन नै। त्यसैले नेपालीहरू किन छिटो छिटो जान थाले यहाँबाट बाहिर भन्नुहोस् न? किनभने जसको पैसा छैन, जोसँग पैसा छैन, जोसँग पावर छैन, त्यो मान्छेलाई त यो नेपालको कानुन के जस्तो भयो, पिंजडा भयो। त्यसैले मैले कहिले कहिले भन्ने गरेको छु, नेपाल भनेको बिग प्रिजन हो, एउटा
ठुलो चिडिया बनाउन जेलखाना
एक ठुलो जेल हो। यहाँ त्यो जेलमा के नाइके र भाइ नाइके हुन्छन्, नाइके र भाइ नाइकेलाई जे गरे पनि हुन्छ। जेलको नाइके भाइ नाइके बाहिर गएर डुल्न पनि पाउँछ, श्रीमती कोठैमा लगेर पनि राख्न पाउँछ, उसलाई सबै सुविधा छ जेलमा। हो, हाम्रो नेतृत्व, हाम्रो ब्युरोक्रेसी, हाम्रा बिग मान्छेहरू, ठुला मान्छे भन्नेहरू भाइ नाइके र नाइके भाइ, नाइके र भाइ नाइके जस्ता भए। अनिखेरि बाँकी सबै पिपुल यहाँबाट हतार हतार देश छोड्न खुसी हुन्छन् नि, नागरिकता त्याग्न त खुसी हुन्छन् यो देशमा।
कहाँ भने भिसा लागेको दिन त यहाँ खसी काटेर खाइन्छ सर, यहाँ त पार्टी गरिन्छ ठुलो।
अनि तर यहीसम्म रिलेट गरौँ है, राष्ट्रवादको नारा त घन्काउँछन् साथीहरू, राष्ट्रवाद, कोही उहाँ कहाँ दार्चुलातिर आएर अभियान सुरु गर्छन् राष्ट्रवादको, कोही मेची महाकाली गर्छन् राष्ट्रवादको। तर प्रत्येक दिन त्यो देशको नागरिकता छोडेर पैसा दिएर छोड्छन्, म नागरिकता छोड्छु अर्को देशको लिन्छु, ल न मलाई मिलाइदिए भनेर पैसा
भिसा लाग्न 30-35 लाख खर्च गर्न तयार छ होइन?
खर्च गर्न तयार छन्।
यो विडम्बना होइन त?
एकदमै एकदमै। त्यसैले मैले के भने यो देश उल्टो दिशामा छ, हामीले यसलाई सच्याउनुपर्छ। कुरो त्यो हो। यो देशले अहिले तपाईँले प्रधानमन्त्रीको हिजोको अस्तिको एयरपोर्टको भाषण सुन्नुभयो, उहाँले के भन्नुभयो? मेरो त 17-18 महिना कति छ, 16 महिना छ क्या हो भन्दा घटाउँदै हुनुहुन्छ उहाँ आफै। र के भन्नुहुन्छ, यसपछि शेरबहादुरजीलाई दिन्छु भन्नुहुन्छ।
देउबाजी हो
उहाँलाई यो पद नै घाँडो भइसक्यो, नभए काउन्ट डाउन गर्छन् मान्छेले। प्रधानमन्त्री जस्तो मान्छे उसलाई यो पद नै घाँडो भइसक्यो। किन घाँडो भयो त भन्दाखेरि नेपालको प्रधानमन्त्री यति निरीह छ, हेर्नुहोस्।
यो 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 पनि होला डाक्टर साहब, अर्को विषय पनि होला। देशको प्रधानमन्त्रीलाई थाहा छैन कि म कति दिन प्रधानमन्त्री हो। उसलाई यो लाग्छ कि आज म छु, भोलि साँझ या आज राति नै मेरो सरकार ढल्न पनि सक्छ। यो बनेको इतिहास पनि छ। जस्तो प्रचण्डजी सरकारमा हुनुहुन्थ्यो, राति 12 बजी अर्को एग्रिमेन्ट भयो, उहाँ चिप्लिनु भयो, उहाँ सिद्धिनु भयो, होइन? यो अवस्था छ र उहाँलाई लागिरहेको होला मैले कङ्ग्रेसलाई कन्भिन्स गरेन भने कुनै पनि बेला म त यो आज छु भोलि छैन, त्यस कारण चाहिँ भनिराखौँ न त, जति छु भन्दै गरौँ, टिक्ला नटिक्ला।
एक्ज्याक्ट हो।
अब एउटा यो प्रसङ्ग जोडिहाल्नुभयो सर तपाईँले, हालसालै प्रधानमन्त्री चीन भ्रमण गएर आउनुभयो, बिआरआई बडो चर्चाको केन्द्रमा बढ्यो, तर त्यो बिआरआई भएन, बिआरआईको फ्रेमवर्क भयो, अर्थात् त्यो लेपनमा चाहिँ भयो, गुदीभित्रपट्टि भएन, लेपमा चाहिँ भयो, बाहिर फ्रेमवर्कमा, फ्रेम भन्छ नि, फ्रेममा चाहिँ भयो, भित्र भएको छैन। यसको मतलब बिआरआई आयो कि आएन, यो बिआरआईको सवालमा यति झमेला किन सर?
हेर्नुहोस्, यहाँ साथीहरूले एमसिसी जसरी गिजोल्नुभयो, बिआरआई त्यसै गरेर गिजोलिदिनु भयो।
व्याख्यात्मक
व्याख्यात्मक टिप्पणी भन्ने गिजोल्ने। यो देश कस्तो भयो भने काम नपाएका मान्छेहरू धेरै भए, काम नभएका, काम नगर्ने कुरा बुझ्नु भएन।
आहा,
यो यस्तो सजिलो देश भयो, काम नगर्दा नि खान पाइन्छ यो देशमा। नेपाल मात्र यस्तो
गफै चुटेर खान पाइयो।
एउटा नेपालमा 192 93 वटा कति संसारमा देश छन्, नेपाल एउटा यस्तो देश हो जहाँ काम नगरिकन खान पाइन्छ। त्यो जम्मा ठुलो भयो अहिले। त्यसले एमसिसी त्यसै गरेर गिजलो होइन। एउटा हेर्नुहोस्, राजनीति भइसकेपछि राजनीतिले चाहिँ पिपुललाई डिभाइड गर्छ, यसले पिपुललाई डिभाइड गरिदिन्छ। एमसिसीको विषयमा जब राजनीति भयो त्यसपछि पिपुल डिभाइडेड भयो। के भन्यो उसले? एक किसिमका मान्छेले एमसिसी हुँदैन मुर्दाबाद भन्न थाले, अर्को किसिमले मान्छेले हुन्छ यो राम्रो छ भनेर भने। राजनीति गर्नु हुँदैन थियो। रविजीको केसमा पनि मैले त्यही भनेको छु, अथवा अरू कसैको केसमा विदेशी सहयोगमा अथवा रेप केसमा राजनीति गर्यो भने के हुन्छ? रेप नै गर्ने मान्छे होस्, त्यहाँ राजनीति भयो भने त्यसले गरे हो, एक किसिमका मान्छेले हो यसले रेप गरे हो भन्छन्, अर्कोले होइन भन्छन्।
विभाजित बनाउने काम हो।
त्यो पिपुललाई विभाजित गराइदिन्छ। त्यसले गर्दा उसले जनमत तयार गर्न थाल्छ र त्यो जनमतले के गर्छ, तपाईँ जस्टिस, भिक्टिमले जस्टिस पाउँदैन, न्याय पाउँदैन। त्यसैले मैले के भने एमसिसीमा राजनीति भयो, एमसिसी गिजोलियो होइन। हुँदा भएका नभएका तर्क जम्मै यहाँ विद्वान नै विद्वान बने, भएका नभएका तर्क गरे मान्छेहरूले एमसिसी गिजोलियो। आजसम्म एमसिसीको इम्प्लिमेन्टेसन, स्मुथ इम्प्लिमेन्टेसन आज पनि छैन। बिआरआईको स्थिति यही हो। बिआरआईमा अहिले जो प्रधानमन्त्रीले सिग्नेचर गरेर आउनु भएको छ त्यो ठुलो सिग्नेचर नै होइन। बिआरआईको प्रोजेक्ट बेस्ड फन्डिङ हो यो। तपाईँले जुन प्रोजेक्ट भन्नुहुन्छ त्यही प्रोजेक्टमा किन स्रोत चाइनाले पैसा दिने होइन नि बिआरआईको। जनतालाई म आम नागरिकलाई के आग्रह गर्न चाहन्छु भने बिआरआईको पैसा चाइनाको पैसा होइन, चाइना मिडलम्यान मात्रै हो। चाइनाले पैसा आइएमएफबाट लिन्छ, वर्ल्ड ब्याङ्कबाट लिन्छ, एडिबीबाट लिन्छ, ओपेकबाट लिन्छ, ब्रिक्स ब्याङ्कबाट लिन्छ, विभिन्न ठाउँबाट उसले पैसा लिन्छ र त्यो प्रोजेक्टमा फन्डिङ गर्छ उसको तर्फबाट।
आहा,
एउटा अर्को केही पर्सेन्ट त्यसरी उसले फन्डिङ गर्छ, केही पर्सेन्ट राष्ट्रले जसले त्यो प्रोजेक्ट लन्च गर्छ, होस्ट कन्ट्री, त्यो कन्ट्रीले नै खोज्नुपर्छ मलाई कसले कसले पैसा दिन्छ भनेर उसैले खोज्ने हो। त्यसैले अहिले लोनमा लिने कि के अरे ग्रान्टमा सहायतामा लिने भन्ने प्रश्नै छैन। उहाँले जो साइन गरेर आउनुभयो त्यो साइन गरेको त केवल यो यो प्रोजेक्टमा हामी जान सक्छौँ भनेर मात्रै हो। त्यसले तात्विक अर्थ हुन सक्छ, त्यो हामीले कसरी लिने त्यसमा भर पर्छ।
त्यो ऋण पनि हुनसक्छ, अनुदान पनि हुनसक्छ,
बिआरआईको चिनले हामीलाई कसरी दिन्छ, उसले खोजेको पैसा, चिनको पैसा चाहिँ जुन कुरो चिनले खोजेर ल्याउँछ त्यो चाहिँ अनुदानमा हुँदैन, त्यो चाहिँ ऋण नै हो।
ऋणै हो, ऋण हो। त्यही त प्रधानमन्त्रीले भन्नुभयो ऋणमा त लिने कुरै भएको छैन, हामी ऋणमा लिँदै लिँदैनौँ। यो कङ्ग्रेसकै भाषा उहाँहरूले बोल्नुभयो होला सम्भवतः लाग्छ। प्रधानमन्त्री फर्किसकेपछि खास गरी प्रचण्ड, झलनाथ खनाल र माधव नेपाल उत्साहित हुनुभयो र केपीजीको पक्षमा उभिएको जस्तो देखियो। र हिजो संयोगले गोकर्ण रिसोर्टमा प्रचण्डको नातिनीको बिहे समारोहमा उहाँहरूको जम्का भेट भयो। संयोग हो यो। यो सँगै बजारमा हल्ला छ अब, ए कम्युनिस्टहरू एक भयो, यो संयोग मात्रै होइन, बिहाइन्ड the scene केही छ यसको पछाडि। के लाग्छ त अब यो गठबन्धन ब्रेक हुने, कङ्ग्रेस बाहिर जाने र वामपन्थीहरू रवि लामिछाने सहितको नयाँ गठबन्धन बन्ने र ओलीजी 84 सम्मै प्रधानमन्त्री बन्न सक्ने सम्भावना?
त्यसमा त नकार्न के सकियो र, किनभने यहाँ नैतिकता त छैन। एउटा साथीहरू रिसाउलान्, एउटा अङ्ग्रेजीमा एउटा उखान छ कि only dead communist is the good communist भन्छन् है। तपाईँ कम्युनिस्ट पार्टीबाट आचरणको अपेक्षा गर्नु हुँदैन, यो सिद्धान्तै त्यस्तै हो। यहाँ केपीजी, प्रचण्डजी, माधवजीको दोषै होइन, त्यो सिद्धान्तले यही भनिदिन्छ। त्यहाँ मोरालिटी भन्ने चिजै हुँदैन। जहाँ बसिन्छ त्यहीँ घर व्यवहार जम घर जम गरे हुन्छ। त्यहाँ सिद्धान्त, मोरालिटी, एथिक्स, ट्रान्सपेरेन्सीको प्रश्नै छैन, सिद्धान्तै त्यो हो। त्यसैले अब माओवादी र एमाले मिले भने कुन चाहिँ आश्चर्यको कुरो हुन्छ र?
मिल्न सक्छ, वामपन्थीहरू एक हुन सक्छ,
मिल्न सक्छन्, एक हुन सक्छन्। वामपन्थी होइन, कम्युनिस्ट पार्टी एक हुन सक्छ। वाम त नेपाली काङ्ग्रेस पनि वामपन्थी पार्टी हो, लेफ्ट पार्टी हो पनि, सबै वाम हो होइन, सबै वाम हो, ऊ पनि लेफ्ट पार्टी हो।
समाजवादीहरू सबै वाम हो, तपाईँले भन्ने त्यही हो।
तर कम्युनिस्ट पार्टीहरू एक हुन सक्छन्। र फेरि अब किनकि नैतिकता तपाईँको नभएपछि त राजनीतिमा सबभन्दा ठुलो कुरो नैतिकता हो। राजनीति भनेको नैतिकवानले गर्ने चिज हो यो। तर यहाँ त अनैतिक मान्छेहरूको भिड भयो नि त।
प्रचण्डजीले दुई दुईवटा नातिनीको बिहे गोकर्ण रिसोर्टमै गर्नुभयो, यो संयोग हो कि के हो सर? यति तामझाम, यत्रो ठुलो बिहे भोज भतेर, एउटा कम्युनिस्ट पार्टीको नेताको परिवारमा यो ठिकै हो?
होइन, कम्युनिस्ट पार्टी भनेकै यही हो भने जनताको हेर्नु, समाजवादी व्यवस्था तपाईँलाई म भन्छु, समाजवाद भनेको धनीले गरिबमाथि गर्ने शासन हो। यहाँ ठिक्क उल्टो पारियो, मलाई यही उल्टो, यसलाई सुल्टाउने मन छ मलाई चाहिँ। समाजवाद भनेको धनीहरूले गरिबमाथि गर्ने शासनको नाउँ समाजवादी शासन हो। तपाईँलाई सुन्न अचम्म लाग्यो होला। उत्तर कोरिया एकचोटि हेर्नुहोस् त, उत्तर कोरियाको शासकहरू कति धनी छन्, त्यहाँ जनताले खान पाउँदैनन्, सिटामोल पाउँदैनन्, होइन, तडपी तडपी मर्छन् तर पाउँदैनन् त। तपाईँ कुन हेर्नुहुन्छ? भेनेजुएला हेर्नुहुन्छ कि क्युबा हेर्नुहुन्छ कि? अलिकति बरु क्युबा त ओपन मार्केटमा गइसकेको छ। कहाँ हेर्नुहुन्छ तपाईँ? त्यसैले जुन जुन देशमा समाजवादी शासन छ, समाजवाद भनेको जनतालाई भ्रम हुनु कुनै आवश्यक छैन, हाम्रा भ्युवर्सहरूलाई कुनै आवश्यक छैन। समाजवाद भनेको सबभन्दा वर्स्ट फिलोसफी हो, जनविरोधी विकास विरोधी फिलोसफीको नाउँ समाजवाद हो। हामीले के भन्यौँ? समाजवादी अर्थतन्त्र भन्यौँ।
उहाँहरू त समाजवादमा जाने हो, समाजवाद ल्याउने हो, चीन जस्तो हाम्रो देश बनाउने हो, समाजवादी देश।
एक्ज्याक्टली हो। चीन अब फेरि अर्को भ्रम, चीन समाजवादी देश होइन, चीन पुँजीवादी देश हो। चीनको शासन चाहिँ कम्युनिस्ट पार्टीको हो, तर मार्केट स्टेट इकोनोमी हो त्यहाँको। त्यहाँ स्टेटले पनि बिजनेस गर्छ र प्राइभेटले पनि प्यारलल बिजनेस गर्छ। चिनको जति यहाँ हुने हो भने जस्तै नेपाल आयल निगम सरकारले चलाउँछ, चिनको जस्तो व्यवस्था हुने हो भने यहाँ प्राइभेटले पनि आयल निगम चलाउन पाउँथ्यो।
कम्पिटिसन तिनकै बिचमा हुन्छ,
एक्ज्याक्टली। विद्युत प्राधिकरण चिनमा सरकारले मात्रै विद्युत प्राधिकरण छैन, प्राइभेटलाई पनि दिन्छ। र तपाईँलाई म अर्को इक्जाम्पल दिन्छु, चिनमा लगानीकर्ता कहीँ पनि रोएर हिँड्नु पर्दैन, तर नेपाल यस्तो सामान्तीहरूको देश हो यो लगानी गर्नु भनेको गरेर खानु भनेको अपराध जत्तिकै छ। यहाँ गरेर खानै दिँदैनन्, यहाँ उद्योग धन्दा खुल्दै खुल्दैन, खुल्यो भने त उद्योगी भने त पुँजीवादी हो, लखेट्नुपर्छ भनेको छ। एउटा ठुलो लुटेर खान पल्केको जमात नेपालमा तयार छ 7 सालदेखि। त्यो लुटेर खान पल्केको जमातले काम गर्दैन, अनि त्यसले के भन्छ, उद्योग व्यवसाय त्यो त चल्नै हुँदैन, जनतालाई आऊ आऊ भनेर बाहिर पठाउने, तिनले पैसा रेमिटेन्स यहाँ पठाउँछन्, तिनले पैसा यहाँ पठाउँछन्, अनि तिनले के के किन्छन् त भन्दाखेरि तिनका बा आमा त यहीँ छन्, तिनले चामल किन्दा ती ट्याक्स, दाल किन्यो ती ट्याक्स, पढ्न जान्छन् ती ट्याक्स, औषधि उपचार गर्यो ती ट्याक्स, मनोरञ्जन यसो फिल्म हेर्न गयो ती ट्याक्स, सडकमा हिँडे ती ट्याक्स, कहाँ कहाँ ट्याक्स ठोक्न सकिन्छ। तिनको पैसा सबै 70% रकम त्यो रेमिटेन्सबाट आएको पैसा चाहिँ कहाँ जान्छ? सरकारी ढोकुटीमा जान्छ। र उहाँहरूले उहाँको पैतृक सम्पत्ति हेरौँ न, केपीजीको कति हो सम्पत्ति? डडेलधुरा बेचेर आएको हो हाम्रो शेरबहादुरजी। तपाईँले जुन बिहाको कुरा गर्नुभयो, उहाँको पैतृक सम्पत्तिले बिहा गरे हो र? प्रधानमन्त्रीको तलब कति हो? हिसाब गर्नुहोस् न, क्यालकुलेसन कति खाने हो? 3 लाख, 4 लाख, 5 लाख प्रधानमन्त्रीले खाने तलब। उहाँ प्रधानमन्त्री कति कति हुनुभयो तिनचोटिमा प्रचण्डजी? 2 वर्ष, 2.5 वर्ष यही हो भएको, 3 वर्ष।
करिब
हिसाब गर्नुहोस् न, 5 लाखको दरले 3 वर्षमा उहाँले कति कमाउनुहुन्छ? उहाँको आम्दानीको स्रोतहरू के हो? ठ्याक्क निस्किन्छ त। उहाँले ट्याक्स पनि तिर्नुभयो होला, फेरि सबै पैसा त उहाँले कमाउनु भएको छैन। त्यसैले हेर्नुहोस्, चाहे तपाईँ कम्युनिस्ट पार्टीका नेताको छोरीको बिहा होस्, छोराको बिहा होस्, पास्नी होस्, भोज होस्, वर्तमान होस्, त्यो सबै जनताको पैसा हो, जनताबाट ठगेर लिएको पैसा हो। अब हो यही बुझाउनु पर्यो जनतालाई, they are ठग पिपुल भन्नु पर्यो भनेखेरि जनताको पैसा लुट्ने रविजी मात्रै होइन, एक किसिमका मान्छेले सहकारीबाट ठग्ने, अर्का किसिमका मान्छेले सरकारमा बसेर ठग्ने, तेस्रो किसिमको मान्छेले ठेक्कापट्टा गरेर ठग्ने, अनि ती सबैलाई ठगीको वातावरण मिलाइदिएर पैसा तिर्नुपर्ने चाहिँ त्यो आम नागरिक, वर्किङ क्लास पिपुल ऊ ठगिन्छ।
ऊ ठगिन्छ। सर, डाक्टर आर्जु राणा देउवा परराष्ट्र मन्त्री भएसँगै सन्तुलित रूपमा उहाँले परराष्ट्र सम्बन्धलाई बनाएको जस्तो देखिएको छ। भारतले पनि प्रायोरिटी दियो, चीनले, भुटान, अमेरिका, जहाँ जानुहुन्छ ब्यालेन्स। डाक्टर आर्जु राणा देउवा के डिप्लोमेटको रूपमा चाहिँ सफल लेडी हो, सफल एउटा मिनिस्टरको रूपमा हेरौँ, फरेन मिनिस्टर?
होइन, एउटा एकाडेमिक कभरेज पनि उहाँसँग भयो। एकाडेमिक कभरेजले पनि एउटा फर्स्ट भाइब मान्छेलाई आउँछ, हेर्ने बित्तिकै एउटा डक्टरेट गरे मान्छे भन्ने कुरा भयो, त्यसले पनि एउटा पोजिटिभ भाइब आउने भयो। दोस्रो कुरो अब महिला हुनुहुन्छ, अर्को भाइब पनि आउने भयो। अनि उहाँसँग हिँड्ने मान्छे पनि म महिला नै देख्छु प्राय, होइन? त्यसले गर्दा उहाँमा एउटा पोजिटिभ भाइब हुनसक्छ दुनियाँले, होइन? यो यत्तिको मान्छे फरेन मिनिस्टर नेपाल जस्तो, होइन, अत्यन्तै गरिब देशको फरेन मिनिस्टर, होइन, एउटा अन्डर डेभलप्ड कन्ट्री भनौँ न यसलाई, यस्तो देशमा यत्तिको फरेन मिनिस्टर हुनु, अब उहाँलाई त अलिअलि भाषा, अङ्ग्रेजी भाषा पनि आउँछ, त्यो स्वाभाविक लेभरेज उहाँले पाएको हुनसक्छ।
अनडेभलप्ड कन्ट्री।
किन अब अर्को कुरो चाहिँ नेपालले गर्नुपर्ने त केही होइन।
उहाँ कति सफल यो गठबन्धन बनाउनेदेखि फरेन सम्बन्धमा, फरेन रिलेसनमा?
होइन, उहाँले कामै गर्नुभएको छैन नि। तपाईँलाई म भनौँ, उहाँले कामै गर्नुभएको छैन। उहाँले गर्नुपर्ने काम चाहिँ के त भन्दाखेरि जस्तै हिजो जिग्मे सिङ्गे वाङचुकलाई उहाँले स्कर्ट गर्नुभयो, त्यो स्वाभाविक हो, त्यो जसले उहाँको ठाउँमा अर्को भए नि गर्थ्यो होइन।
राइट
उहाँ भारत जानुभयो, एउटा विदेश मन्त्री भारत जानुभयो, अर्को भए पनि भारत जान्थ्यो अथवा चिन जान्थ्यो। यो मिलाउने काम त विदेश मन्त्रीको बेसिक काम भयो होइन। उहाँले गर्नुपर्ने काम चाहिँ के थियो भने जस्तै त्यो त उहाँले हातै हाल्नु भएको छैन। जस्तै हामी कहाँ विभिन्न देशमा हाम्रो राजदूतावास छ, राजदूतावासमा राजदूत मात्रै बस्दैन, उनका सगोल परिवारलाई राज्यले पाल्नुपर्छ।
राइट।
तिमीलाई पो पैसा दिया हो त, तिम्रो परिवारलाई दिया होइन, खबरदार लान पाउँदैनौ भनेर भन्न सकिन्छ त? अर्थात् तिम्रो इन्कमको स्रोत तिम्रो परिवारको त्यहाँ काम गरेको छैन भनेको छ, सिङ्गो परिवारलाई नेपालको तलबले पाल्नुपर्छ नम्बर एक। तर त्यसरी पालिएको राजदूत मजासँग पिज्जा र बर्गर खाएर विदेशमा बस्छ, त्यसले बिजनेसको कहिल्यै प्रमोट गरेको छैन।
यो राजदूत बन्न मरिहत्ते गर्छन्। डाक्टर साहब, तपाईँलाई पनि कुनै दिन त्यो अफर नआउला भन्न सक्दिनँ म, तपाईँ पनि राजदूत बन्न क्यापेबल मान्छे हो। राजदूत बन्नका निम्ति मान्छे करोडौँ बुझाउन तयार छन्, नेताको घरसम्म उहाँहरू धाउन तयार हुनुहुन्छ, नेताहरूलाई हारगुहार, र राजदूत बन्दा उहाँहरू सबैभन्दा बढी हर्षित, मन्त्रीभन्दा बढी खुसी भएको म देख्छु। राजदूतमा के छ सर खास?
पैसा छ यहाँ त हुरुक्क हुने त पैसा न हो।
कसरी कमाउँछ हो?
4 अरब 5 अरब 10 अरब पैसा बजेट हुन्छ, त्यो बजेट सिँगै परिवारलाई प्रयोग गर्न पाइन्छ, त्यहाँ कर्मचारी हुन्छन् तिनलाई व्यक्तिगत रूपमा प्रयोग गर्न पाइयो। अनि योभन्दा आनन्द के हुन्छ? विदेशमा यहाँको रगरग पनि परेन, झ्याउझ्याउ पनि परेन, मजासँग बसेर खान पाइयो, त्यो त आराम गर्ने ठाउँ हो। उसले देशको हितमा, एउटा राजदूतले यो देशको हितमा काम गर्दैन। फरेन मिनिस्टरको बेसिक काम त्यो हुन्थ्यो। हाम्रा राजदूतहरूलाई कसरी नेपालको फर्ममा बिजनेस तिमी डिल गर त्यहाँ अब जस्तै अमेरिकाको राजदूत भयो, नेपाली के के कुन कुन वस्तु अमेरिकामा निकासी गर्न सकिन्छ त्यहाँ लबिङ गर, नत्र भने तिमीलाई फिर्ता बोलाउँछु भनेको छ र? छैन। तिम्रो खर्च कटौती गर्छु, त्यत्रो तिम्रो खर्च धेरै भयो, त्यो खर्च नगर भनेर कटौती गरेको छ र? अन्धाधुन्द अरबौँ अरब बजेट प्रत्येक देशमा त गएकै छ नि। हाम्रो 30-35वटा कति राजदूतावास छन्।
आहा,
त्यसो अन्धाधुन्द नेपाली जनताको बिचरा त्यो राउटेको भाङ्रोमा लगाएको ट्याक्स, आम नागरिकले 50 डिग्री सेन्टिग्रेडमा त्यो खाडीमा गएर कमाएको पैसा फेरि विदेशै उनीहरूले लाने हो नि त। तर त्यसको सदुपयोग त हाम्रो फरेन मिनिस्टरले गर्न सक्नु भएको छैन नि। म अर्को कुरो भन्छु, नेपालमा दौत्य सम्बन्ध भएको धेरै देशसँग हाम्रो बाइल्याटरल रिलेसन छ,
छ।
सबैले हामीलाई कोअपरेट पनि गर्छन्, नेपाललाई माया पनि गर्छन्, किनभने दुईवटा विशाल देशको बिचमा यो एउटा सानो देश छ, पपुलेसन पनि कम छ र यी मान्छे सोझा पनि छन्, संसारभरि फाइट गर्न जान्छन्। गोर्खा भनेर फाइट गरे न हो हामीले अरू अरू देशमा गएर। यी सोझा मान्छे हुन्, यिनलाई प्रोटेक्सन गर्नुपर्छ भनेर दुनियाँले जसले नेपाल चिनेको छ त्यसले रेस्पेक्टफुली नै हामीलाई ट्रिट गर्छ। तर हामीले व्यापार व्यवसाय गर्न सकेदेखि भारत र चिनमा 1.5-1.5 अरब पपुलेसन छ, हामीले कुनै अभ्यास गरेका छौँ? या त्यो पनि बकवास।
अब त राँगाको मासु जाने भयो,
मैले तपाईँले भने जस्तै साइट्रस फ्रुट्सको सम्झौता गरौँ, चिनतिर जाने भनेर के भन्छ यो अमिलो कागती यस्तो यस्तो त्यो फ्रुट्सको है, त्यसको एक्सपोर्ट गर्ने भनेर सम्झौता भयो 73-74तिर कता हो, मैले ठ्याक्कै मिति चाहिँ बिर्सेँ है।
जुनार सुनार।
मैले त्यतिखेर बोलेँ पनि नेपालमा अब फलफुलको विकास हुन्छ र मैले के भनेँ भने काठमाडौँका खोला खोला छैनन् होइन, ती खोला किनारामा अब फलफुलै फलफुल रोपिदिउँ र ती अगाडिको मान्छेलाई संरक्षण गर्न दिउँ र उसैले बेचेर बेचोस्, उसैले गरोस्, तर त्यो फलफुल कमसेकम 500-700 काठमाडौँका परिवारले फलफुल खेती गर्न सक्छन्, उसैले खाओस् भनेपछि उसले बेच्छ, उसले खान्छ होइन, अलिकति नाफा कमाउँछ र एक्सपोर्ट गर्छ। त्यसो गर्दाखेरि हाम्रो बाहिरबाट फ्रुट्सहरू आउनु पर्दैन भनेर मैले अब काठमाडौँका खोला खोलामा होइन साइट्रस फ्रुटहरू रोपिन्छ भनेर भाषण पनि गरेँ, बोलेँ पनि। तर हिस्सा बुढी हरिया दाँत, म त खिस्सा पढेँ। पछि त सबै कागती पनि उतैबाट आउने भयो, सुन्तला पनि उतैबाट, सबै फ्रुट्सहरू त उतैबाट। अहिलेसम्म कुनै फ्रुट्स निकासा भएको छ? म अस्ति तपाईँले यो बफलोको मिट भनिहाल्नुभयो, बफलोको मिट चाहिँ निकासी गर्ने भनेर भनेपछि म त्यसै खुसी भएँ। खुसी भएको कारण के थाहा छ? अब नेपालमा मान्छेले भैँसी मासुको लागि ठुल्ठुला भैँसी पाल्छन् होइन, ती भैँसी पाल्ने ठाउँ जङ्गलमा लिएर जान पाउँछन् तिनले, जङ्गल खुला हुन्छ, अनि त्यो भैँसीको मासु प्रोसेसिङ गरेर चिन निकासी हुन्छ। त्यसो गर्दा प्रत्येक भैँसी पालक किसानहरूको घरमा विदेशी पैसा डलर जान्छ र ती सम्पन्न हुन्छन् र तिनको भैँसीको इन्सुरेन्स पनि सरकारले गरिदिन्छ र पोलिसी तुरुन्तै लिएर आउँछ, यो सबै कुरो गर्ने पोलिसी चाहिँ गभर्मेन्टले लिएर आउँछ अब भन्ठानेको थिएँ। यहाँ आएर त भैँसीको मासु त कुरै छैन अहिलेसम्म। Where is the policy? त्यसै निकासी हुन्छ? म तपाईँलाई अर्को भन्छु, विदेश मन्त्रीको कुरो गरिहाल्नुभयो होइन, नेपालमा विभिन्न देशले सहायता रकम घोषणा गरेका छन्। जस्तै चिनले नै भनौँ न, हामी चिन एक्ज्याक्टली आयो पैसा, त्यसको एउटा डेस्क चिन हेर्ने डेस्क राख्नु पर्दैन, त्यसको छुट्टै फ्याकल्टी चाहिँदैन, भारत हेर्ने डेस्क अर्को राख्नु पर्दैन।
9 अर्ब यसबाट।
तुरुन्तै भारतले के सम्झौता गरेको छ हामीसँग, त्यसको रिभ्यू गर्ने र त्यो इम्प्लिमेन्ट गर्ने काम कसको? फरेन मिनिस्टरको होइन। त्यो काहीँ सुन्नु भएको छ, गन्ध आएको छ? केवल हिँडेर मात्रै, अघि पछि हिँडेर मात्रै त के मिनिङ छ यसको?
Thank you sir, समय दिनुभयो, धन्यवाद। Thank you.
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग प्राध्यापक डाक्टर गोपीलाल न्यौपाने हुनुहुन्थ्यो, उहाँसँग संवाद गरेँ। आजलाई म पनि बिदा हुन्छु, नमस्कार।